दर्शकवृन्द नमस्कार। मेरो अटोको अर्को नयाँ भिडियोमा तपाईहरूलाई हार्दिक स्वागत छ। विश्व अटोमोबाइल विद्युतीयमय भएको छ भन्दा फरक पर्दैन। न्यू इनर्जी भेहिकलमा सम्पूर्ण कम्पनीहरू फोकस छन्। यही दौरान टोयोटा र सुजुकीले 4 वर्ष अगाडि सहकार्य सुरु गरेका थिए र उनीहरूको सहकार्यमा भारतमा उत्पादन भएर आउने पहिलो एसयुभी तयार भएको छ। यी दुवै कम्पनीले युरोपबाट आफ्ना नयाँ प्रडक्ट देखाएका छन्। यसको उत्पादन भारतमा हुन्छ र बिक्री पनि भारतबाट नै सुरु हुन्छ। सुजुकीले इभिटारा भन्ने मोडल देखाएको छ भने टोयोटाले अर्बान क्रुजर नामबाट इलेक्ट्रिक एसयुभी देखाएको छ। यी दुई एसयुभी नेपाली बजारमा पनि उपलब्ध हुनेछन्। यी दुई एसयुभीहरूमा के फरक छ त भन्ने विषयमा आज हामी तपाईलाई भिडियो मार्फत केही कुरा जानकारी दिँदैछौँ। यी दुई एसयुभी एउटै प्लेटफर्ममा बनेको हो। टोयोटाले विकास गरेको यो एसयुभी सुजुकीको प्लान्टमा उत्पादन हुनेछ। गुजरातमा उत्पादन भएर यो युरोपदेखि एसियन मार्केटमा प्रभाव जमाउन निस्कँदैछ। यसका लागि यो गाडीको टोटल के के छ भन्ने कुरा थाहा पाउन चाहिँ हामीले भारत मोबिलिटी एक्सपोसम्म कुर्नुपर्ने हुन्छ। जनवरीमा हुने भारत मोबिलिटी एक्सपोमा यसलाई दुवै कम्पनीहरूले देखाउने अनुमान गरिएको छ। ई भिटारा एउटा ट्रेडिसनल एसयुभीको डिजाइनमा उपलब्ध छ भने अर्बान क्रुजरलाई केही मोडर्न लुक्स दिन टोयोटाले प्रयास गरेको छ। यस्तोमा यी दुई एसयुभीमा अरू के के फरक छन् त भन्ने कुरा हामी तपाईँहरूसँग सेयर गर्दैछौँ। यी दुई गाडीमा मोटर र ब्याट्री एउटै छ। ब्याट्रीमा दुई अप्सन तपाईँले पाउनुहुन्छ, 49 किलोवाट our र 61 किलोवाट आवरको एलएफपी ब्याट्री दुवै ब्रान्डले प्रयोग गरेका छन्। मोटर पनि 106, 128 र 135 किलोवाटको मोटर दुईटै ब्रान्डले आफ्ना विभिन्न भेरिएन्ट अनुसार प्रयोग गरेका छन्। अल व्हिल ड्राइभमा पनि दुवै ब्रान्डले आफ्ना मोडललाई ल्याउँदैछन्। दुवै कम्पनीले रियर व्हिलमा पनि समान 48 किलोवाटको मोटर प्रयोग गरेर अल व्हिल ड्राइभलाई तयार गरेका छन्। सुजुकीले पृथक सेफ्टी फिचर दिएको छ भने टोयोटाले केही पृथक सेफ्टी फिचर दिन कोसिस गरेको छ, तर यसमा त्यति धेरै ठुलो भिन्नता भने रहने छैन। दुवै एसयुभीको साइज पनि एउटै होला भन्ने तपाईँले सोचिरहनु भएको छ भने होइन, साइजमा भने केही फरक छ। सुजुकीले इभिटारालाई 4275 एमएम लामो लेन्थमा ल्याएको छ भने त्योभन्दा 10 एमएम बढी लामो टोयोटाको अर्बान क्रुजर रहनेछ। हाइटमा पनि 5 एमएम बढी टोयोटाले आफ्नो अर्बान क्रुजरलाई अग्लो बनाएको छ। समान 2700 एमएम व्हिलबेस रहने गाडीमा ग्राउन्ड क्लियरेन्स भने 180 एमएम दुवैमा बराबर रहनेछ। तात्विक रूपमा भन्नुपर्दा यी गाडीमा खासै फरक छैन, गाडी लगभग उस्तै हो। फ्रन्ट लुक्समा केही चेन्ज तपाईँले पाउनुहुन्छ भने रियर साइड र भित्रको इन्टेरियरमा केही चेन्जेस पाउनुहुन्छ, त्यसमा धेरै ठुलो परिवर्तन रहने छैन। ड्युल स्क्रिनको प्रयोग दुवै ब्रान्डले गरेका छन्। 10.1 इन्चको इन्फर्मेसन डिस्प्ले र 10.25 इन्चको इन्फोटेनमेन्ट सिस्टम दुवै एसयुभीमा छ। केही केही चिजहरू हामी इन्टेरियरमा फरक पाउँछौँ होला, अहिले भन्न सकिँदैन, तर यी दुवै गाडी समान फिचर, समान प्याकसहित बजारमा उपलब्ध हुनेछन्। नेपाली बजारमा चिनिया गाडीहरूको प्रभुत्व रहेको छ। यस्तोमा जापानिज ब्रान्डहरूले प्रयोगमा ल्याउन लागेको नयाँ एसयुभीले कस्तो बजारमा प्रभाव पार्छ त्यो त अहिले भन्न सकिने कुरा छैन। यद्यपि केही समय कुरौँ र यसको बजारमा कस्तो परिणाम आउँछ, यसले बजारमा कस्तो पर्फर्मेन्स गर्छ त्यो भने थाहा पाउनका लागि हामीले थप समय कुर्नै पर्ने हुन्छ। आजलाई यति नै। अर्को दिन अर्को भिडियोको साथ उपस्थित हुनेछु। नमस्कार।